दर्शकबिन, काठमाडौँका बालेन्द्र शाह, धरानका हर्क साम्पाङ र धनगढीका गोपी हमालले मात्रै विकास गरेको मिडियामा चर्चा आउने गरेको छ। तर कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जसले अहिलेसम्म सरकारी सेवा सुविधा लिनुभएको छैन। सरकारी सेवा सुविधा न गाडी चढ्नुहुन्छ न त उहाँले सरकारी सेवा सुविधा मार्फतको तलब भत्ता नै लिनुहुन्छ। तलब भत्ता बापतको रकम जनतालाई खर्चिरहनु भएको छ। उहाँले विभिन्न टोल जनताले बोलाउनु भयो भने पनि कहिले अटोमा चढेर जानुहुन्छ भने कहिले लिफ्ट मागेर कसैको सवारी साधन मागेर जानुहुन्छ। उहाँले त्यति मात्रै गर्नुभएको छैन, झन्डै 5 करोडभन्दा धेरै लगानीमा कोटागढी बजारको उत्तरपट्टि र नौनिया र डोडिया नदीमा तटबन्धन समेत गर्नुभएको छ। यो तटबन्धन गरिसकेपछि जनताहरू निकै खुसी देखेका छन्। लामो समयदेखि विकास हुन नसकेपछि अहिले उहाँले एकैचोटि यति धेरै विकास गर्दा निकै खुसी भएको, यस्तै जनप्रतिनिधिहरू आगामी दिनमा पनि आउन् भन्ने प्रार्थना जनताहरूले गरिरहेका छन्। त्यति मात्र होइन, बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का 3वटा सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरूसम्म जाने बाटोहरू पनि यति बेला मर्मत सकिए लगत्तै कालोपत्रे काम सुरुवात गरिएको छ, जसमा जगन्नाथ आधारभूत विद्यालयको कालोपत्रे सकिसकेको छ भने यति बेला सुन्दरपुरमा रहेको मावि कोटा तुलसीपुरकासम्म जाने बाटो समेत कालोपत्रे हुँदैछ। अब आगामी वर्ष भने कालिका माध्यमिक विद्यालय नौनियामा जाने बाटो पनि कालोपत्रे गरिने वडा अध्यक्ष शाहीले बताएका छन्। दर्शक पनि यस विकासको विषयमा हामी प्रत्यक्ष जनतामाझ पुगेका छौँ। जनताहरूले कस्तो प्रतिक्रिया दिन्छन् त? हामी कालिका माध्यमिक विद्यालय नौनिया जाने बाटोमा यति बेला पुगेका छौँ। यस बाटोमा विभिन्न विद्यार्थीहरूले ओहोरदोहोर गरिरहनु भएको छ, विद्यालय जाँदै हुनुहुन्छ। उहाँहरूलाई सोधेका छौँ, यो बाटो भइरहँदा तपाईँ कतिको खुसी हुनुहुन्छ, बाटो नहुँदा कतिको दुखी हुनुहुन्थ्यो भनेर त्यहाँका विभिन्न विद्यार्थी, शिक्षक, स्थानीय जनता, वडा अध्यक्षलाई सोधेका छौँ।
पहिलाको बाटो पनि हल्का यहाँ स्कुल आउन अप्ठ्यारो हुन्थ्यो, आजभोलि हल्का सजिलो हुन्छ। अब हामी भन्न चाहन्छु कि पिच त अब पानी पिच त भइहाल्यो, अब पिच चाहिन्छ हामीलाई। यहाँ ऊ त्यहाँ बिच बाटो छ त, मेन रोड त्यहाँ छ नि त, त्यो बाटो पिच गराएपछि झन् हामीलाई राम्रो हुन्थ्यो। त्यो मेन बाटो भनेको त्यतै हो, अब त्यताबाट पिच गराए झन् राम्रो हुन्थ्यो हामीलाई, अब त्यही भन्न चाहन्छु।
आजकल सजिलो भएको छ पहिलेको भन्दा पनि, अनि हल्का विकसित पनि भएको छ। अनि हाम्रो उता अचेल टिप्पर अनि यस्तो यताबाट डाँडाबाट माटो लिनेलाई पुरा हामीहरूलाई घरमा पुरा धुवाँ आउँछ। अनि यो भन्न चाहन्छु। बनाइदिएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरकारलाई। अनि त्यसपछि अझ पनि आगामी दिनहरूमा पनि यस्तै विकसित गर्दै जानु, यही भन्न चाहन्छु।
पहिलाभन्दा धेरै फरक पनि भइरहेछ, विकसित पनि भइरहेछ। आगामी दिनहरूमा फेरि विकास आउँदा अप्ठ्यारो थियो, टिप्परहरू आउँथ्यो, धुवा आउँथ्यो, धुवा आउँदाखेरि मुखमा पस्थ्यो, अप्ठ्यारो हुन्थ्यो। आजभोलि राम्रै लाग्छ, हिँड्न राम्रो लाग्छ। उताको बाटो जान्थ्यो, आजभोलि राम्रो लाग्छ, यता बाटो आउँछु।
खुसी लागेको छ। पहिला हिलो थियो, त्यस्तै धुलो थियो, अहिले अब ठिकै भइरहेछ, राम्रो लागेछ। हाम्रो बच्चाहरू हिँड्न पाएछन् यो बाटोमा, राम्रो लागेछ।
कसको कारणले बन्यो यो बाटो?
अब हाम्रो वडाकै सदस्यको कारण सरकारलाई के भन्नु, अब रोजगार दिनुभएको छ, योभन्दा अलि राम्रोसँग अलि धेरै दिन दिइदिएको भए राम्रो लाग्थ्यो हामीलाई। अनि योभन्दा अलि राम्रोसँग अलि यो ढ्याडी पनि अलि बढाइदिएको भए हुन्थ्यो भन्ने छ।
विकासको दृष्टिकोणले पहिलेको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्षको जो भिजनको कुरा छ त्यो हामीले सबैले गाउँका मान्छेहरूले, सबै स्थानीय मान्छेहरूले आत्मअनुभूति गरेका छन्। उहाँ विकासको लागि जस्तै हाम्रो वडा अध्यक्ष अहिले वर्तमान जगत साईजी हुनुहुन्छ, प्रत्येक विकासको बाटोमा, विकासको ठाउँमा उहाँ आफै सरिक हुनुहुन्छ। एकदम इनर्जेटिक मेम्बर पनि हो हाम्रो यहाँको। जहाँसम्म यस्तो मान्छे हामीले पाउनु विकासको लागि हामीलाई खुसी नै लागेको छ। बाटो अहिले धेरै राम्रो भएको छ। अब समय परिस्थिति अनुसार सबै कामहरू गर्नुपर्ने हुन्छ, धेरै विकासका कार्यलाई ध्यान दिनुपर्ने हुन्छ। अब कुन कार्य कति बेला कसरी गर्ने भन्ने कुरा योजना एउटा प्राथमिकताको आधारमा तयार गर्छ स्थानीय सरकारले। त्यो आधारमा नै अलिकति हामीले आशा गऱ्यौँ भन्दा अलि ढिलो चाहिँ भयो, अनि त्यो ढिलो हुँदा दुःख पनि हामीले साह्रै पायौँ र विभिन्न प्रतिक्रियाहरू पनि लेख्यौँ, यो बाटो हो कि यो खेत हो भन्ने खालको पनि हामीलाई जस्तो आत्मअनुभूति थियो। तथापि अहिले अलि समय लाग्दा पनि धेरैभन्दा धेरै राम्रो छ। हामी सरल हिँड्न पाएका छौँ। अब यसमा सबैले अनावश्यक प्रतिक्रिया जरुरी देखिँदैन। यो समयको माग अनुसार विकास पक्कै पनि हुन्छ। अब यस्ता विकास कार्यहरू गर्नको लागि हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। उहाँकै योजना छ, उहाँकै एउटा विचार र धारणा छ, त्यो आधारमा विकास पक्कै नै हुन्छ भन्ने हामीले अझै आशा गर्छौँ हामी।
आज हामी धेरै खुसी छौँ, किनभने यस बर्दगोरिया गाउँपालिकाको नेतृत्वमा र यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को पहलमा यस गाउँपालिकाभित्र मध्येमा हाम्रो अलिकति धेरै, अलिकति भन्दा पनि धेरै पिछडिएको वडा थियो। त्योमा पनि अझ यस बर्दगोरिया गाउँपालिकाको कालिका माध्यमिक विद्यालय आउने बाटोमा असाध्यै अप्ठ्यारो, साँझ बिहान हिँड्न पनि अप्ठ्यारो भएको कारणले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि कठिनाइ पर्न गएको थियो। त्यसलाई मध्यनजर गर्दै गाउँपालिका हाम्रो बर्दगोरिया गाउँपालिका स्थानीय तह र बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को पहलबाट यो पानी पिच भएकोमा हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। साथै यस्तै खालका योजनाहरू हाम्रा धेरै बाटाहरू यहाँ पुरेनतालदेखि यस कालिका माध्यमिकदेखि पुरेनतालसम्म जाने बाटो पनि हाम्रो अधुरो छ। वर्षातमा साँझ बिहान 11-12मा पढ्ने भाइ बहिनीहरूलाई पनि आवत जावतको लागि अति नै कठिनाइ हुने भएको हुनाले हाम्रा वडा अध्यक्षज्यू र स्थानीय सरकार गाउँपालिका अध्यक्षज्यूबाट त्यो बाटो पनि छिटोभन्दा छिटो त्यो पानी पिच गरेर त्यसको क्रमागत रूपमा त्यो कार्यक्रमहरूलाई पारिदिएकोमा पारेमा अझ हामी यी विद्यार्थी भाइ बहिनीहरूलाई लाभदायक हुने थियो र सुविधायुक्त हुने थियो भन्ने चाहन्छु। साथै यो बाटो जुन पानी पिच भएको छ यसले गर्दाखेरि अहिले यहाँका जनताहरू, यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि अति नै अति नै सुविधा भएको महसुस गरेका छन् र म बर्दगोरिया गाउँपालिकालाई र वडा नम्बर 4 का हाम्रा प्रतिनिधिज्यूहरूलाई म हृदयदेखि विद्यालयको तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
कालोपत्रे भइसकेको छ जुन निमाबोझी टोलमा रहेको जगन्नाथ आधारभूत विद्यालयका परलाई सोधेका छौँ। यो बाटो भइसकेपछि अहिले विद्यार्थीहरूलाई कतिको सहज भएको छ र शिक्षक यहाँका जनताहरूले कतिको विकासको अनुभूति गरिरहनु भएको छ भनेर प्रहरीलाई समेत सोधेका छौँ।
बाटो पिच छ, हाइवेदेखि उत्तरमा यस विद्यालय हो र यो विद्यालयको त्यो गेटसम्म बाटो पिच छ, त्यस्तो समस्या खासै देखिँदैन। अब वैकल्पिक रूपमा बच्चाहरू छोटो बाटो आउने भएको हुनाले यहाँनिर चाहिँ एउटा कलभर्टको आवश्यक देखाएको थिएँ मैले, र नभए अब त्यो बच्चाहरूको बस्ती यता बढी भएको हुनाले र बच्चाहरू छोटो बाटो आउन चाहने हुनाले त्यहाँ एउटा कलभर्टको आवश्यक छ। नभए अब त्यो बाटैबाट चाहिँ यताबाट अर्को गेट छ, यहाँसम्म चाहिँ पिच भएको अवस्था हो। अब सरकारलाई धन्यवाद दिन चाहन्छु। अब बाटो विद्यालयसम्म पुग्ने बाटो चाहिँ राम्रै पिच भएको छ, राम्रो छ, तर विद्यालयभित्र आएर बेला बेलामा अनुगमन गरिदिनु हुन र यहाँको टोयलेट खानेपानीको चाहिँ अवस्था एकदमै नाजुक अवस्था छ। खानेपानी छँदै छैन, एउटा नल छ, त्योमा चाहिँ एकदम धमिलो पानी आउँछ, टोयलेटमा प्रयोग गर्न मात्रै हुन्छ। बच्चाहरूलाई खानाको समस्या छ। यहाँ अगाडि एउटा बोरिङ छ तल गाउँमा, त्यहीँ जाने गर्छन् टिफिनमा र त्यहीँबाट बोतलमा भरेर ल्याउने गर्छन्। अनि टोयलेट पनि जम्मा दुईवटा कोठा छ, स्टाफ टोयलेट छैन, विद्यार्थीहरूको लागि दुईवटा कोठा मात्रै छ, त्यो पनि ढोकाहरू नाजुक अवस्थामा छन्, जीर्ण अवस्थामा। र यो टोयलेट अभावको कारण अब 2-3 घन्टीपछि चाहिँ बच्चाहरू त्यहाँ लाइन लाग्ने गर्छन् र बच्चाहरू त्यो पढाइमा डिस्टर्ब भइरहेको छ टोयलेट अभावको कारणले। विशेष गरेर यो खानेपानी र टोयलेटको व्यवस्था गरिदियो भने अरू चाहिँ यहाँ राम्रो छ, बाटोको व्यवस्था राम्रो छ, भवनहरू पनि राम्रै छ, फर्निचरहरू पर्याप्त मात्रामा छन् हामीसँग र शैक्षिक सामग्रीहरूमा चाहिँ व्हाइट बोर्डहरू लगायत अन्य सामग्रीहरूको चाहिँ यहाँ अभाव देखिन्छ। यो व्यवस्थापन पक्षमा चाहिँ प्रशासनिक व्यवस्थापन पक्षमा अलिकति कमजोर अवस्था देखेँ मैले। पालिकाबाट पनि पैसा अलिक कम आउँछ कि के आउँछ, अनि यता पनि यो खानेपानी र विद्यालय के अरे टोयलेटको अवस्था एकदमै कमजोर छ। म पनि भर्खर नयाँ हुँ र यो पटक विद्यालय व्यवस्थापन र तपाईँको नेट खर्च भने जम्मा 27,000 हालेको छ पालिकाले। अब त्यसमा चाहिँ 14,445 रुपियाँ चाहिँ नेटको मात्रै हामीले बिल तिरेका छौँ एक वर्षको। अब त्योमा तपाईँको 12,500 कति रुपियाँ बच्यो। अब त्यतिले विद्यालय व्यवस्थापन पक्ष कसरी हामीले सञ्चालन गर्ने, त्यो चाहिँ गाह्रो हुन्छ। योमा चाहिँ अहिलेको स्थानीय सरकारले विद्यालय व्यवस्थापन सम्बन्धी खर्चमा हेरफेर गरोस् र यो टोयलेट र खानेपानीको चाहिँ तत्काल पहल गरेर व्यवस्था मिलाइदियोस् भन्ने मेरो अनुरोध छ। र बाटोको चाहिँ हामी त्यस्तो अभाव देख्दैनौँ।
सुन्दरपुरमा रहेको मावि कोटा तुलसीपुरका सहायक प्रहर विभिन्न स्थानीय र विद्यार्थीलाई हामीले सोधेका छौँ, यो विकास भइरहँदा कतिको खुसी हुनुहुन्छ? जस्तो लामो समयदेखि डुङ्गिया खोलामा बाटो कटान हुने समस्या उस्तै थियो, अहिले बाटोमा पानीपिच बनेको छ, झन्डै लाखौँ बजेट खोलामा तटबन्धन बनेको छ। यो भन्दा कतिको खुसी हुनुहुन्छ? भर्खरै पक्की सडक पनि हुने तयारीमा छ भनेर सोधेका छौँ।
पहिलाभन्दा राम्रै छ, आजकल हिँड्न पनि सजिलो छ। पहिला हिलोहरू भइरहेको थियो, हिँड्न स्कुल आउँदा पनि हिलो हुन्थ्यो, जुत्ता लगाएर आउन सकिन्थेन। आजकल तटबन्धन पनि भयो हुनाले सजिलो छ पहिलाभन्दा। धन्यवाद भन्न चाहन्छु।
धेरै सजिलो भयो। पहिला साइकलमा जाँदाखेरि साइकल पनि हिलोमा हुन्थ्यो, हिलो हिलो हुन्थ्यो, खुट्टाहरू पनि कपडाहरू सबै फोहोर हुन्थ्यो। आजकल धेरै सजिलो भयो यताउता हिँड्न पनि, स्कुल आउन जान पनि। धन्यवाद भन्न चाहन्छु, यस्तै यस्तै विकासहरू गरिदिनु होला भन्न चाहन्छु।
ए पिच भएपछि त राम्रो कुरा हो त्यो। त्यो त झन् खुसीको कुरा हो। हामीले अब पहिल्यैदेखि त्यो बाटो राम्रो थिएन, अहिले त झन् राम्रो भएछ। त्यति बेला त धेरै दुःख हुन्थ्यो, आवत जावतको लागि एकदम गाह्रो हुन्थ्यो। अहिले त उता राम्रो पनि छ अनि पिच भएपछि झनै राम्रो।
पिच भए त जहाँसम्म राम्रो कुरा हो, तर तटबन्धन त बन्यो त्यहाँ। अब तटबन्धन त्यहाँको आवश्यकता अनुसार नबने जस्तो महसुस मलाई भइरहेको छ। अझै त्यहाँ अझै फेरि थप बजेटको आवश्यकता छ। बिचमा जो माथि अगाडि बनिसकेका तटबन्धनहरू थियो त्यो फेरि भत्किन लागेको अवस्था छ। तल मुखमा त यसचोटि बन्यो, राम्रो किसिमको बनाएको छ, त्यो त सायद प्रदेश सरकारबाट होला आएको, हामीले सुन्नमा हामीलाई यकिन थाहा भएन। प्रदेश सरकारले दिएको त्यो बजेटमा एकदमै राम्रो तटबन्धन बनाएको छ, त्यसमा हामी सबै खुसी छौँ। यसको बारेमा अरूसँग पनि तपाईँहरू प्रतिक्रिया लिन सक्नुहुन्छ। हजुर, बाटो राम्रो हुनु त एकदमै राम्रो कुरा हो, राम्रो बनोस्, यहीँबाट सर्टकट पनि बनोस्, पिच बनोस्, झन् त्योभन्दा अब अपेक्षा अनुसार काम नभए पनि पहिलेभन्दा केही सकारात्मक कामको सुरुवात भएको महसुस भइरहेछ।
सबैलाई अब यहाँका स्थानीय बासिन्दालाई खुसीकै कुरा हो। अहिले स्थानीय सरकारले गरेको यो कार्यमा सबै खुसी नै देखिन्छन् र सबैले खुसी नै भएको अनुभूति गरिरहेछन्। यसमा अब पानी पिच एकदमै आवश्यक थियो। पानी पिच पनि भयो र पिच भयो भने अझै पनि यहाँका बासिन्दालाई अझ सुविधा हुनेछ यातायातमा भन्ने सबैले आशा पनि गरेका छन्। तटबन्धन नभएर त बाटो हुने नै थिएन। अहिले त्यो तटबन्धनले नै यो बाटोलाई अब निकास दिएको छ। अब तटबन्धनले गर्दा अब यहाँ अब दीर्घकालीन अब बाटोलाई त्यति अवरोध नहोला, आवत जावतमा सबैलाई सहज होला अब भन्ने सबैलाई विश्वास भइसकेको छ। सरकारलाई धेरै धेरै धन्यवाद। यस्ता जनताका समस्याहरूसँग सधैँ समस्या बुझेर सबैलाई जनताका आवश्यकता हेरेर पहिलो प्राथमिकता राखेर कार्य गर्नुभएकोमा धन्यवाद छ।
पक्की सडक हुनु, बाटाघाटा पानी पँधेरो हुनु त राम्रो कुरा हो नि, राम्रो हो त्यो कुरो। सबभन्दा अब बनाउनु हुनु पनि राम्रो हो। यहाँका प्रतिनिधिले चाहिँ ध्यान पनि गर्नु पर्यो, केही कदम पनि अगाडि चलाइदिनु पर्यो। सबै कुरा चाहिँ राम्रो गरेपछि त्यो राम्रो कुरा हो। पानी पिच हुनु अब पिचै हुनु राम्रो कुरा। अब यो ढोडरपुर गाउँसम्म पनि पिच हुने भनेर गराबिल फिचिराखेको छ। अब पिच हुनु धेरै राम्रो कुरो हो।
स्थानीय तहले जुन पिच बाटो र पक्की पिच बाटोको यो र ग्राभल बाटोको जो गरेको छ त्यसको लागि हामीले धेरै साहस भएको छ। पहिलाका विद्यार्थीहरूले धेरै दुःख पाएका हुन्, शिक्षकहरूले धेरै दुःख पाएका हुन्, अहिले धेरै सजिलो भएको छ। हामीले यसलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
तिनवटा विद्यालय जाने बाटोहरूलाई पहिलो प्राथमिकता राख्दै पहिला पानी पिच गरेका थियौँ र अब चाहिँ बाटोलाई कालो पत्रेकोमा निर्माणका लागि अगाडि बढाइसकेका छौँ र अहिलेसम्म चाहिँ हाम्रो निमाबोजीको विद्यालयमा बाटो कालो पत्रे भइसकेको छ र यसपछि अहिले ढोडोपुर माविकोटा तुलसीपुर जाने बाटोको पिचको लागि 1500 मिटर पिचको काम सुरु गरिसकेका छौँ र भर्खरै एक महिना अगाडि चाहिँ हाम्रो कालिका माध्यमिक विद्यालय जाने बाटो चाहिँ पानी पिच गरेर सम्पन्न गरेका छौँ र आगामी वर्षमा चाहिँ हामी त्यहाँ कालिका माध्यमिक विद्यालय जाने बाटो पिचको लागि पनि बजेट माग गरेर अगाडि बढाउने प्रोसेसमा लागिरहेका छौँ। जनताले दिएको जिम्मेवारी वहन गर्ने क्रममा हामी लागिरहेका छौँ र उहाँले दिएको जिम्मेवारी आफ्नो कार्यकालभरि वहन गर्नु हाम्रो जिम्मेवारी हो र त्यसमा हामी अपराध रूपमा खटेर लागिरहेका छौँ।
तुलसीपुर विद्यालय जाने बाटो डुङ्ग्यामा अहिले हामी चाहिँ 250 मिटर तटबन्धन गरेर सम्पन्न गरेका छौँ भने यस्तै कालिका माध्यमिक विद्यालय जाने बाटोमा चाहिँ एकदम ठुलो समस्याको रूपमा कोटाकोटी बजार, नौनिया र त्यो बिचमा चाहिँ हामीले लगभग लगभग 1800-1900 मिटर चाहिँ तटबन्धन गरेर सम्पन्न गरेका छौँ र पक्कै पनि मावि कोटाल तुलसीपुर जाने बाटो सम्पन्न हुँदै गर्दा कालिका माध्यमिक विद्यालय र नौनियाका बस्नुहुने सम्पूर्ण आमवासीहरू चाहिँ त्यतातिर बाटो चाहिँ पिच भएन भन्ने कुरा जनगुनासो भएको कारणले गर्दा त्यहाँका जनसमुदायलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ चाहिँ तटबन्धनको लागि ठुलो समस्या थियो। त्यसमा चाहिँ 3 करोडभन्दा माथि बजेट परेर हामी तटबन्धन सम्पन्न गरेका छौँ र अब चाहिँ त्यहाँ चाहिँ कालोपत्रको लागि बजेट माग गरेर प्रदेश सरकारसँग अगाडि बढ्नेछौँ। पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो समस्या छ भनेपछि वडा कार्यालयमा आएर सम्पर्क गरेर आफ्नो समस्या समाधानका लागि पहल गरिदिनु अनुरोध गर्न चाहन्छु।
दर्शक पनि आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा पुगेका छौँ। 4का विभिन्न गतिविधिहरूलाई हामीले समेटेका छौँ। मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको गाउँठाउँ कतै भ्रष्टाचार विसङ्गति भएको छ भने हामीलाई खबर गर्नुहोला। नमस्कार।